खाते नपुंसक पाखण्डी केपी ओलीको नौटंकी, यो बर्दीवाला गुण्डाहरूको वर्चस्व हामीले कुनै पनि स्थितिमा स्वीकार गर्दैनौँ। एउटा नपुंसक पाखण्डी पागल ओलीलाई हेलिकप्टरको औकात छैन, त्यो खातेलाई हामी बैलगाडा पुर्याउनु पर्ने हुन्छ। यो चार चारवटा किडनी राखेर राष्ट्रिय भाउजू, राष्ट्रिय सन्धि, राष्ट्रिय सालो, यो खातेहरूको विरोध गर्नका निमित्त के हामी तयार छौँ? हेलिकप्टर होइन, त्यो खातेलाई बैलगाडामै अमेरिका पुर्याउनु पर्छ भन्ने भावना राख्दछ।
स्वयंसेवक साथीहरू, संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद।
हामीले राजतन्त्र हेऱ्यौँ, हेरेकै हो। त्यसपछि प्रजातन्त्र, गणतन्त्र, सबै तन्त्रहरू हेर्दा हेर्दै अब भ्रष्टतन्त्रले अति भइसकेपछि हामी फेरि पनि हाम्रो धरोहरको केन्द्रबिन्दु राजा सहितको हिन्दू सनातन राष्ट्रका लागि यहाँ हिन्दू राज्यको माग गर्दै सडकमा उत्रिएका छौँ। हामीले प्रत्येक पटक एउटा के शिक्षा पाएका छौँ भने हाम्रो देशमा मागेर केही पाइनेवाला छैन। हामीले धेरैचोटि मागिसकेका हौँ पनि, तर यहाँ मागेर होइन खोसेर लिनुपर्छ भन्ने कुरा पटक पटकको आन्दोलनहरूले हामीलाई जनाइसकेको छ। त्यसै कारण पनि हामीले मागेर होइन अब खोसेर लिनुपर्छ भनेर यस्ता भ्रष्टतन्त्र र भ्रष्टाचारी कुशासनीहरूलाई लाठी लिएर खेद्नुपर्छ भन्ने भन्नका भन्दै हामी यहाँ उपस्थित भएका हौँ। भ्रष्टाचारीलाई खेद्न सकेनौँ भने हामीलाई यी भ्रष्टाचारीहरूले पुनः दबाएर राख्नेछौँ। हिजोको दिनमा राणा शासन भनेर जुन हामी राणा शासनलाई अन्त्य गरेर हामीले राजतन्त्र ल्याएका थियौँ, त्यो राणा शासन जस्तै ओली शासन भइसकेको हुँदा, अत्याचारले सीमा नाघिसकेको हुँदा अब हामीलाई हाम्रो राजा र हाम्रो राष्ट्रियता र हिन्दू राष्ट्र सहितको राष्ट्रिय सनातनिक देश चाहिएको हुँदा हामी यहाँ सबैजना उपस्थित भएका छौँ र सधैँभरि यहाँहरूले हामीलाई साथ पनि दिनुहुनेछ भन्ने कामनाका साथ यहाँबाट मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। जय नेपाल।
धन्यवाद। आदरणीय जनसमुदाय, एउटा नपुंसक पाखण्डी पागल ओलीलाई हेलिकप्टरको औकात छैन, त्यो खातेलाई हामी बैलगाडा पुर्याउनु पर्ने हुन्छ। तराई मधेसबाट तपाईहरू समक्ष जय श्रीरामको अभिवादन गर्दै नेपालको शाहवंशलाई शाहदेवको उपाधि दिने समुदाय देवको रक्षा गर्नको निमित्त हरेक तवरबाट तयार भएको जानकारी गराउँदै यहाँको काठमाडौँवासीहरूलाई हात जोडेर विनम्रतापूर्वक हामी देवको रक्षा गर्न तयार भएका समुदायलाई संरक्षित गरेर स्थान दिनको निमित्त हार्दिक आग्रह गर्न चाहन्छु। त्यसपछि अब काठमाडौँ समुदाय जाग्नुपर्ने स्थिति आएको छ। हिलोमा फुल्ने कमलमा केसर खोज्ने व्यक्तिहरूले बैलगाडामा चढेर अमेरिका पुगेका र बैलगाडामा चढेर अमेरिका पुग्ने सहयात्रीहरूको निमित्त हाम्रो संयुक्त जनआन्दोलन समितिका श्रद्धेय माननीय राजेन्द्र लिङ्गदेनज्यूले हेलिकप्टरको व्यवस्था गर्नुभएको रहेछ। हाम्रो मधेसी समुदायले हेलिकप्टर होइन, त्यो खातेलाई बैलगाडामै अमेरिका पुर्याउनु पर्छ भन्ने भावना राख्दछ। तपाईँहरू कतिको सहमत हुनुहुन्छ? त्यसकारण आदरणीय जनसमुदाय, आदरणीय न्यायप्रेमी जनसमुदायलाई म हात जोडेर विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने, विगतमा मचाइएका काण्डहरू मैले भन्नुपर्ने आवश्यकता छैन, हामी सबैले बुझिसकेका छौँ। समय व्यर्थ नगरौँ। यो खातेहरूलाई हामीले लातले हान्ने हो कि जुत्ताले हान्ने हो, हामी तयार हौँ। आदरणीय जनसमुदाय, तराई मधेस भनेको नेपालको अभिन्न अङ्ग मात्र होइन, नेपालको मुटु पनि हो, नेपालको सीमाको रक्षा गर्ने एउटा समुदाय पनि हो। यो समुदायलाई यदि कुनै पनि निश्चित वर्ग समुदायले यदि प्रतिबन्धित गर्ने काम गर्छ भने त्यो दुर्घटनाको एउटा प्रमुख कारक तत्त्व हुन सक्छ। त्यसकारण म उपस्थित लाखौंको भिड, यो मेरो अग्रज आदरणीय न्यायप्रेमी सनातन सभ्यताका अनुयायीहरूलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने, ए पाखण्डी ओली, के तैँले घोषणा गरेको निषेधित क्षेत्र तोड्नका निमित्त हामीलाई एक सेकेन्ड पनि लाग्दैन, तर हामी राष्ट्रवादी, हामी श्री पाँच बडा महाराज पृथ्वीनारायण शाहदेवको हामी एकीकरण गरेको राज्यको एउटा सनातन सभ्यताको अनुयायी सभ्य नेपाली राष्ट्रवादी समाजले संयमता अपनाएको अवस्था छ। म यो समुदायको स्वीकृति लिएर केपी ओली, शेरबहादुर देउवा 17,000 को हत्या गर्ने, यो 5,000 को जिम्मा लिने प्रचण्डलाई पनि यही सेवामा, यही सभाबाट चुनौतीमा आग्रह गर्न चाहन्छु, सरेन्डर गर, त्यसपछि हामी केही सोच्न सक्छौँ, होइन भने हेगमा होइन टुडी खेलमा टुन्ड्याउँछौँ। आदरणीय जनसमुदाय, मधेसी समुदाय कहिले पनि झुकेको इतिहास छैन। नेपाली गोर्खा साम्राज्य यो ब्रह्माण्डको तीनटा साम्राज्य मध्येको एउटा साम्राज्यको हामी अनुयायी हौँ। यो साम्राज्यले नेपालीपनको रक्षा पनि गर्न जानेको छ र यो साम्राज्यले नेपालीपनको अस्तित्व स्थापित गर्न पनि तयार छ। त्यसकारण म आज तपाईहरूलाई साक्षी राखेर के भन्न चाहन्छु भने, यदि यो आन्दोलनलाई जनआन्दोलन समितिले कुनै पनि बहानामा, कुनै पनि इसारामा, कुनै पनि सम्झौतामा यदि रोक्न चाहन्छ भने शाहबाट, शाहदेव दिने समुदायबाट म तपाईहरूको समक्ष छातीमा हात राखेर यो आन्दोलनको नेतृत्व हाम्रो समुदायले गर्नेछ। शाहबाट शाहदेव दिने समुदाय राज संस्थाको रक्षाको निमित्त, नेपालको रक्षा गर्नको निमित्त, नेपालको अस्तित्व जोगाउनको निमित्त, नेपालीको पहिचान कायम गर्नको निमित्त हाम्रो समुदाय तयार रहेको अवस्था तपाईहरूमा जानकारी गराउन चाहन्छु। धन्यवाद। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय सियाराम। राजा आऊ, राजा आऊ, केपी चोर, केपी चोर। जय राष्ट्रवाद।